सदुपयोग या भूमिका जे भने पनि धेरैभन्दा धेरै अहिले रमेश सरले बताइसक्नु भयो। त्यसमा थ्योरिटिकली, प्र्याक्टिकली म सबै कुरा त्यसमा गइसक्यो जस्तो लाग्यो। मलाई खासै त्यति धेरै गरिरहनु नपर्ला जस्तो लाग्यो। हामी सबैलाई थाहा भएको सामाजिक सञ्जाल भनेको अहिले यस्तो विषय हो कि सबभन्दा सजिलो, सबभन्दा गाह्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। सामाजिक सञ्जाल केलाई भन्ने भन्दाखेरि केलाई पनि केलाई भन्ने भइसक्यो। अब त सबैले सामाजिक सञ्जाल प्रयोग नगर्ने सायद कमै मात्र छन्। अब त्यो हाम्रो बाध्यता पनि हो, अहिले विकासले प्रविधिले दिएको मौका पनि हो, जसलाई हामीले सामाजिक सञ्जालको प्रयोगबाट एउटा सानो एन्टरप्रेनरले, कन्टेन्ट क्रिएटरले बिजनेस गर्नेदेखि लिएर सानो सानो बिजनेसदेखि लिएर आज ठुल्ठुलो बिजनेससम्म सामाजिक सञ्जालमै अरिएको पाइन्छ। बिजनेस मात्र नभइकन अहिले हामी सांस्कृतिक सम्पदाहरू र अझ हुँदा हुँदा हामीले सूचना सम्प्रेषण पनि सामाजिक सञ्जालबाटै भएको देखिन्छ र भएको छ। सामाजिक सञ्जाल भनेर हामी यी आइकनहरू, लोगो धेरै छन् त्यसमा, Facebook, Insta, Twitter, WhatsApp, Messenger, YouTube, धेरैभन्दा धेरै भइसकेको छ वाट्सएप। तर धेरैभन्दा धेरै हामीले चाहिँ केही सामाजिक सञ्जालहरू हामीले सधैँ सधैँको प्रयोग गर्छौँ। के लाग्छ भने यी सबै सामाजिक पूरक हुने हुन्, केही न केही यसमा हामीले जानकारीहरू दिएकै हुन्छ, इन्फर्मेसन दिएको हुन्छ, राम्रो नराम्रो आफ्नै ठाउँमा छ। सामाजिक सञ्जाललाई के हो त त्यो आफ्नो तरिकाले गरिरहेको देखिन्छ। सोसियल मिडिया के भन्ने कुरा एउटा मैले यो फेसबुकबाटै, सामाजिक सञ्जालबाटै दिएको, फर सोसियल गुड, समाजको राम्रोको लागि नै हामी सोसियल मिडिया सामाजिक सञ्जाल चलाउँछौँ, त्यही भएर सामाजिक सञ्जाल भनेको होला जस्तो लाग्छ। The power of social media connect billions of people globally, जुन कि सामाजिक सञ्जाल यति धेरै जनसङ्ख्यालाई सबैलाई हामी सबैलाई कनेक्ट गर्छ कि विश्वभरिलाई एकछिनमै कनेक्ट गरेको हुन्छ र कहाँ के भयो भन्ने कुरा चाहिँ गरेको र यसले के दिन्छ भने सामाजिक सञ्जालले यति हामीलाई आत्मीयता दियो कि सबैलाई एकैचोटि कनेक्ट गर्छ र ग्लोबली एकदमै आउटरिचमा छिटोभन्दा छिटो कनेक्ट गरेको हुन्छ। त्यसमा पनि यो सबै सामाजिक सञ्जाल युज गरेको एउटा राम्रो युज मलाई लागेको हो, जसले कि ग्लोबली कनेक्ट चाहिँ गरिएकै हुन्छ। के हो त सोसियल मिडिया? अब सम्पदामा जान सोसियल मिडियाले डिजिटल डकुमेन्टेसन आर्काइभ गर्छ। अनि धेरैभन्दा धेरै रमेश सरले धेरै यसको उदाहरण दिएर म त्यसमा धेरै जान चाहन्न। यो हाम्रो पाटन दरबार स्क्वायरको मणिमण्डप अगाडिको हो। यसमा अहिले र पहिले के के फरक देखिन्छ त? धेरै चिजहरू फरक देखिसकेको छ यसमा। ती चिजहरूलाई चाहिँ हामीले डकुमेन्टेसन या डिजिटल आर्काइभ पहिला यस्तो थियो या पहिला यस्तो भइसकेको रहेछ। जस्तै यो विश्वनाथको मन्दिरको जुन हात्ती थियो, हात्तीको माथि त्यो ढलेको छ, ए त्यो बेला कुनै बेला ढलेको थियो रहेछ भन्ने कुरा त्यो हामीले नलेजेबल भयो। त्यही गरी ढुङ्गेधारा तल जानेमा साइडमा अहिले आइरनको बार छ, रेलिङ छ भने त्यो बेला कुनै बेला वाले लगाएको थियो, ठ्याक्कै म उल्टो भयो जस्तो है, वाले लगाएको थियो भने त्यो सँगै एउटा अहिले नभएको म होइन, मैले त्यो पोइन्ट मात्रै देखाउनु खोजेको मैले यो ठ्याक्क पोइन्ट मात्रै देखाउन जाने पोइन्ट ल्याउनु बिर्सौँ। जस्तै यो जस्तै अहिले यो लाइनहरू छैन, यो सिंह चाहिँ अहिले छैन होइन, यो धेरै नै धेरैभन्दा धेरै नै चासोको धेरै कतिपय थाहा भएकोले चाहिँ यहाँ सिंह छ भन्ने कुरा छ होइन। अहिले पनि त्यो सिंह भएको छ, त्यो सिंह अहिले स्टोरेजमा छ। यही कारणले गर्दाखेरि यो सोसियल मिडियाले कसैले पोस्ट गर्यो त्यो हामीले नलेजेबल भयो, ए हाम्रो ठाउँमा या कुनै ठाउँमा कुनै सम्पदामा यी चिजहरू भएको थियो र अहिले यस्तो थियो। जस्तै पछाडिको चिबा, पछाडिको हाम्रो मणि चैत्य हेर्दाखेरि पनि अहिले मणि चैत्य धेरै डेकोरेटिभ भइसकेको छ, चारैतिर माने आइसकेको छ, वाल आइसकेको छ, धेरै कुरा तर पहिला थिएन है। अनि माथिको सबभन्दा इन्ट्रेस्टिङ मलाई लागेको इन्ट्रेस्टिङ है, यो केशव नारायण चौक जुन अहिले पाटन म्युजियम भएको दरबार छ, माथि जस्ताको छाना छ। पहिला हामीले अहिले हेर्दाखेरि कसैले पनि कल्पना गरिएन होला कि पाटन दरबारमा कुनै बेला जस्ताको छाना थियो, किन कुनै बेला यस्तो थियो भन्ने कुरा नि हामीलाई यो सोसियल मिडियामा कसैले कसैले दिएको पोस्ट गरेकोले हामीलाई नलेजेबल दिएको हुन्छ। त्यसै गरी कम्युनिटी लिङ्क, हामीले कम्युनिटीमा कुनै पनि काम कार्यक्रम गर्छौँ, कुनै काम गर्छौँ, त्यो कार्यक्रम गर्दाखेरि सोसियल मिडिया पोस्ट गरेपछि संसारभरिका ग्लोबली नेटवर्क कनेक्ट भइसकेपछि ए हाम्रो कम्युनिटीमा जस्तै हाम्रो समाजमा अहिले एउटै गाउँ जस्तो एउटै ठाउँ जस्तो भइसक्यो।
कोही कहाँ कोही कहाँ पुगिरहेको हुन्छ, ए मेरो कम्युनिटीमा के भयो त भन्दाखेरि चाहिँ यी चिज पोस्टहरू हुँदाखेरि चाहिँ कम्युनिटीले गरेको कामहरू पनि एउटा आर्काइभिङ हुन्छ र कतिपय हामी बिर्सिसकेका हुन्छ भने त्यो कम्युनिटी डिजिटल सामाजिक सञ्जालले त्यसलाई हामीले देखाइरहेको हुन्छ। एउटा पाटन दरबार स्क्वायरमै पाटन म्युजियममा जुन कतिपय पटकोको लक्ष्मीनारायण मूर्ति हामीले ह्यान्डओभर गर्दाखेरि एउटा कम्युनिटीले लिडले गरेको, कम्युनिटीको पार्टिसिपेटमा, कम्युनिटीको इन्ट्रेस्टमा कम्युनिटीले नै लिड गरेर दिएको हामीले ह्यान्डओभर गरेको एउटा त्यो चेनको हो। त्यसले सामाजिक सञ्जाल एउटा कम्युनिटी लिडमा एउटा हौसला पनि प्रदान गर्छ। ओहो उहाँ यो मेरो फलाना मान्छे या मेरो आफ्नो साथी, मेरो दाइ दिदी बहिनी कसैले यो मेरो कम्युनिटीले लिड गर्यो है भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनुहुन्छ र त्यो इन्सपायर हुन्छ। त्यसले एउटा कम्युनिटीलाई पोजिटिभ म्यासेज र कम्युनिटी डेभलपमेन्टमा र त्यस सँगसँगै कम्युनिटीमा भएको कार्य क्रियाकलापहरूलाई चाहिँ संसारभरि देखाउने र संसारभरि लानेलाई यसले चाहिँ मद्दत गर्न सक्छ। अर्को भयो इन्स्टिट्युसन क्याम्पेन र एडभोकेसी हेरिटेज रिकभरी। इन्स्टिट्युसन क्याम्पेन भन्नाले कुनै पनि सङ्घ संस्थाले आफूलाई गर्नुपर्ने कामहरू कुनै सानो ठाउँमा भन्दाखेरि मिटिङमा कुरा केही कुरा होला, त्यो सानो स्केलमा मात्र जान्छ। यदि त्यो कुराहरू मिडियामा आयो भने त्यो एकदमै यसको प्रभावकारी हुन्छ। जुन कि प्रभावकारी भनेको जुनको यो हिमालय टाइम्समा छापिएको त्यो बेला पछि मैले पाटन म्युजियमकै फेसबुकबाट पनि धेरै गरेँ, जुन कि पाटन दरबार स्क्वायरमा कतिपय धेरैलाई हामीलाई याद होला, अस्ति पनि भयो हुन त त्यो एकदमै लिमिटेडमा पहिला सधैँ पानी पर्ने बित्तिकै पाटन दरबार स्क्वायरमा पुरै स्विमिङ पुलै हुन्थ्यो, राफ्टिङै गर्न मिल्थ्यो। त्यो धेरै नै क्याम्पिङ गर्दै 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 जाँदाखेरि हुन्छ त्यो लकीले पनि भयो र क्याम्पिङले किनभने पब्लिकले आवाज नउठाइकन कसैले पनि भन्छ भनिन्छ हाम्रो उठान्छ बच्चाले नरोइकन दुध पनि खुवाउँदैन भने जस्तै कम्युनिटीलाई परेको प्रब्लमलाई चाहिँ सामाजिक सञ्जाल मार्फत पोजिटिभ रूपमा संश्लेषण गर्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो पोजिटिभ एन्सर दिन्छ। यो पनि एउटा चाहिँ कुनै कारणले गर्दाखेरि बिग्रेको लाइन सिंह हो, त्यसलाई पनि तत्काल मर्मत गर्नुपर्छ भने सोसियल मिडियामा क्याम्पिङ हुने बित्तिकै त्यो पनि छिटै मर्मत भएको थियो, उद्घाटन भएको थियो। यसले के भन्छ भने एउटा हेरिटेजमा एडभोकेसी गर्न पनि सोसियल मिडिया धेरै सजिलो हुन्छ र धेरैभन्दा धेरै सोसियल मिडियामा इङ्गेज भएको र कसलाई के इन्ट्रेस्ट छ भन्ने कुरामा त्यसमा चाहिँ यसले गर्दाखेरि धेरै नै यसमा हेरिटेज क्याम्पेनमा चाहिँ धेरै नै सपोर्ट भएको देखिन्छ। अर्को भनेको सामाजिक सञ्जाल यो चाहिँ प्र्याक्टिकली मेरो अनुभव हो। जुन सामाजिक सञ्जालबाट स्टोलन इमेज, जुन हामी चोरीका मूर्तिहरू बारेमा हामीले बिस्तारै जानकारी पाउँ। कस्तो मैले पनि धेरै जस्तो सामाजिक सञ्जाल फेसबुक र ट्विटर, इन्स्टा, ट्विटर भन्दा पनि म बढी इन्स्टाग्राम चलाउँछु, इन्स्टा र फेसबुक चलाउँछु। फेसबुकबाट धेरै जानकारी पाइसकेपछि कुन मूर्ति कहाँ छ भन्ने कुरा हामी खोजी हुन्छौँ। खोजी हुँदाखेरि सर्वप्रथम त हामी जुन यो लक्ष्मीनारायणको मूर्ति हामीले फिर्ता दियौँ, पाटन नेपालमा फिर्ता आयो, नेपालमा पुरातन पाटन म्युजियम, पाटन म्युजियमबाट कम्युनिटीमा गयो। यो सोसियल मिडियाले एकदमै ठुलो भूमिका खेलेको थियो, जुन क्याम्पिङ गर्नु धेरै सजिलो थियो भने अर्को सोसियल मिडिया क्याम्पेन नभएको जुन अर्को मूर्ति थियो, यो हाम्रो प्रोजेक्टको त्यति राम्रो भएन। यो चाहिँ सरस्वतीको मूर्ति हो, यो लेलेको सरस्वती हो। 36-37 सालतिर पाटन म्युजियमको स्टोरमा थियो। स्टोरमा भन्दा मैले देख्दाखेरि यो यही बिल्डिङमा थियो, यही बिल्डिङमा थियो। सरस्वती भन्दा पनि इन्भेन्ट्रीमा थिएन। इन्भेन्ट्रीमा के थियो भने मात्र एक नारी मूर्ति भनेर राखिरहेको थियो। पछि बिस्तारै थाहा भयो र यो भनेपछि त्यो बेला पनि यस्तै सामाजिक सञ्जाल राम्रो भएको भए हामीलाई खोज्न सजिलो हुन्थ्यो। झन्डै लेलेको उहाँको कम्युनिटीले झन्डै 2 वर्ष लगाएर यही हो भनेर प्रुभ गरेपछि बल्ल हामीले फिर्ता दिएको थियो। यो 70 सालमा हामीले फिर्ता दिएको थियो। यो चाहिँ मलाई तपाईँलाई कम्पेरिटिभ के भने यदि त्यो बेला सामाजिक सञ्जाल भएको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो। त्यो खोजेकै हो, गुगलमा धेरै खोजेँ हामीले, तर के पनि भेट भएन। त्यो किनभने सरस्वतीको मूर्ति त्यो बेला चाहिँ एउटा पिएचडीको डिजर्टेसनमा अर्कै मूर्ति राखेको, रेडियो सरस्वती भनेर सिटिङ पोजिसनको मूर्ति राखेको थियो, यो स्ट्यान्डिङ पोजिसनको थियो। र त्यहीँको एकजना सिनियर बा आउनुभएको थियो, उहाँले यो मूर्ति 4 हातको हो, यहाँ यसो यसो ठाउँमा टुटेको छ भने चाहिँ उहाँले जसरी भन्यो त्यसरी ठ्याक्कै भेटिसके यही हो भनेर हामीले त्यसरी फिर्ता दिएको थियौँ। यसले गर्दा सामाजिक सञ्जालको अहिले त्यो बेला त्यति चलाएको भए हामी अलिक सजिलो हुने र कम्युनिटीलाई पनि धेरै आधार हुने जस्तो मलाई लागेको थियो। कुरा इक्जाम्पललाई मैले प्रयास गरेको थिएँ। यो त साउन्ड चाहिँ भएन है। सामाजिक सञ्जालले एउटा त हाम्रो कल्चरलाई एकदम सजिलोसँग ल्याउँथ्यो। यो के पाटन केशव नारायण चोकमा हामीले पहिलोपटक जुन पूजा सुरु गरिसकेपछि जुन एउटा कम्युनिटी एउटा आएर जुन नाचगान एउटा भजन कीर्तनहरू, नाचगान पनि भयो। त्यो सामाजिक सञ्जालमा हामीले राखिसकेपछि यो ठाउँ यस्तो हुन्छ है भन्ने कुरा हाम्रो प्रचार प्रसार पनि भयो र पोजिटिभली यहाँ यस्तो पनि गर्न मिल्छ है। यो दरबार भनेको सङ्ग्रहालय भनेको एउटा टिकट काटेर मात्रै जाने ठाउँ होइन, यदि कसैले पूजा गर्न आउँछु, पूजा गर्छु या हामी के गर्छु भने पनि त्यो पनि पाउने रहेछ भन्ने कुरा चाहिँ पब्लिकले थाहा हुन्छ, कम्युनिटीले थाहा भइरहेको हुन्छ। र अर्को सामाजिक सञ्जालले धेरै कुरा भएपछि यसमा चाहिँ छोटो मैले यो एउटा कल्चरलाई, हाम्रो सोकेसिङ, हाम्रो फेस्टिभललाई चाहिँ किन हामीले सिनेले विदेशीमा प्रचार गर्न सक्दैनौँ। सानो कुरामा हाम्रो आफ्नो एउटा सोसियल मिडिया, हाम्रो एउटा पोस्टले हामीसँग एउटा 100जना हाम्रो साथी छ भने 100जनाको 20जनाले मात्रै सेयर गर्यो भने पनि त्यो 20,000लाई पुग्छ। त्यसरी नै हामीले कल्चरलाई पनि यसरी प्रमोसन गर्न सक्छौँ भने। अर्को भनेको इन्फ्लुएन्सर, यो चाहिँ मेरो आफ्नै फोटो राखेँ मैले। यो भर्खरै नेपाल टुरिज्म बोर्डबाट इन्डियाको टुरिज्म प्रमोसन गर्न ल्याएको सत्यमोहन, धेरै जसो जसले इन्डियन आइडल के के यो इन्डियामा एकदम डान्सरको जज पनि रहेछ उहाँ। उहाँको लागि चाहिँ उहाँको झन्डै 20 लाख फलोवर रहेछ अहिले पनि। उहाँ चाहिँ इन्फ्लुएन्सलाई पाटन आएको बेलामा इन्फ्लुएन्सरको रूपमा उहाँले चाहिँ हामीले उहाँलाई गाइड गरिसकेपछि उहाँले यस्तो यस्तो हो यस्तो हो भनिसकेपछि उहाँले चाहिँ हाम्रो इन्फ्लुएन्स चाहिँ राम्रोसँग गर्नुभएको छ। अर्को इन्फ्लुएन्सरले के गर्छ भने सजिलैसँग धेरै रिच गर्न सक्छ, थोरैले मात्र पनि धेरैभन्दा धेरै रिच गर्न सक्छ र जसरी सेलिब्रिटीहरू ल्याइसकेपछि अलिकति हाम्रो डाटामा पनि केही न केही चाहिँ फरक हुन्छ। यो चाहिँ लारा दत्त पाटन म्युजियम भिजिट गरेको बेला हो, यो उहाँको एकदम अनअफिसियली हो, तर उहाँको यो टिकटकमा हामीले पोस्ट गरिसकेपछि यो चाहिँ कति भयो मलाई थाहा भएन, त्यसको हाम्रो डाटा त छैन, तर धेरैभन्दा धेरै चाहिँ उहाँहरूको भिजिटर चाहिँ पक्कै गरेको थियो। र लारा दत्त आफै यसको फेसबुक सामाजिक सञ्जालमा राखेको थियो, त्यसको चाहिँ धेरैभन्दा धेरै रिच पुगेको थियो र त्यो धेरै धेरै सेयर भएको थियो। र कोही कोहीले अब चिनेको आफ्नो साथीले हाम्रो लारा दत्त तपाईँ नआउनु भएको हो भन्ने कुरा पनि क्वेसनहरू पनि हामीसँग धेरै नै आएको थियो। त्यसले गर्दाखेरि इन्फ्लुएन्सरले र सामाजिक सञ्जालमा एउटा दुईवटा पोस्ट गर्ने बित्तिकै पनि उहाँहरूको इन्फ्लुएन्स हाम्रो सांस्कृतिक सम्पदाहरूको धेरैभन्दा धेरै प्रचार हुन्छ। अझ बढीभन्दा बढी फेस्टिभलहरू जात्राकोमा र हाम्रो फुडी खानाकोमा एकदमै इन्फ्लुएन्सरहरूले यसको सामाजिक सञ्जालमा यसको भूमिका महत्त्व देखिन्छ। र अरूभन्दा बढीभन्दा बढी जुन जात्राकोमा जात्रा आउनुभन्दा अगाडि अहिले टिकटकमा कन्टेन्ट क्रिएटरहरू राखिदिने तिनीहरू पनि धेरैभन्दा धेरै त्यसको चाहिँ इन्फ्लुएन्स बढेको छ। अर्को भनेको एप्स सोकेसिङ ट्रेडिसनली, यो हाम्रो एउटा नेवार कल्चरको बारेमा हामीले एक्जिबिसन गर्दाखेरि हो। यो चाहिँ सबैले राखेको हुन्छ, कहीँ घुम्न जाँदा राखेको हुन्छ, क्याप्सन सहित राख्नु अनक्याप्सन राख्नु त्यो आफ्नो ठाउँमा छ, तैपनि त्यसले चाहिँ धेरैभन्दा धेरै इन्फ्लुएन्स राखेको हुन्छ। अर्को सामाजिक सञ्जाल सधैँ राम्रो हुँदैन, होइन, हुन त सबै चिज सधैँ राम्रो हुँदैन। अब यो दुईवटा फोटो दुईवटा अपलोड देखाउँछ, तर त्यहाँबाट कतिको क्लियर किन भएन मलाई थाहा छैन। एउटा काठमाडौँको इन्द्र जात्राको हो माथिको, यो मैले सोसियल मिडियाबाटै लिएको हो। अर्को हाम्रै पाटनको भीमसेन मन्दिरको, त्यो पनि सोसियल मिडियाबाटै लिएको हो। एउटामा हेरिटेजको परिकल्पना गर्दा गर्दै हेरिटेज माथि नै चढिदियो, यसमा धेरै कमेन्ट आएको थियो, सायद कतिपयलाई थाहा पनि होला, उसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर धेरै कुरा पनि आएको थियो। त्यो बेला जसले फोटो उहाँको फोटोग्राफर पनि भयो, फोटोग्राफी गर्ने मान्छेले त्यो चाहिँ मेरो हेरिटेज हो थाहा भयो कि भएन त्यो उहाँले जान्नु। तर यसरी हामीले पोस्ट गर्दाखेरि हाम्रो इन्फ्लुएन्समा हाम्रोमा चाहिँ अलिकति हेरिटेजमा नकारात्मक असर पर्न सक्छ। त्यसले गर्दा हामीले पोस्ट गर्ने बेलामा पनि एउटा पोजिटिभ वेले पोस्ट गर्नुपर्छ जस्तो लाग्छ। अब सायद उहाँ नेपाली हो विदेशी मलाई थाहा छैन, तर उहाँले हेरिटेजमाथि चढ्नु, उहाँलाई त्यो हेरिटेज लाग्यो कि लागेन थाहा भएन। यदि उहाँ विदेश नलाग्नु पनि सक्ला, अब थाहा नहुनु पनि सक्ला, या उसले राम्रो फोटोग्राफी किन उसको प्रोफेसनल फोटोग्राफी खिच्ने उसको धर्म, त्यो राम्रो खिच्ने क्रममा उसले आफ्नो एक्साइटेडमा त्यो भिडको मासमा ऊ माथि चढ्दै हुन सक्छ, या कसैले उसलाई माथि चढाउनु सक्छ। त्यसले हामीले यसरी सामाजिक सञ्जालमा हाम्रो संस्कृति हाम्रो सम्पदाको बारेमा पोस्ट गर्दाखेरि यी चिज हामी ध्यान चाहिँ पक्कै दिनुपर्ने हुनुपर्छ। अर्को यो हाम्रो भीमसेन मन्दिरको हो, त्यहाँ भर्खर छ नो फोटो भनेर लेखाएको छ, एउटा दुइटा अनि अङ्ग्रेजी मात्र होइन नेपाली अङ्ग्रेजी दुवैमा लेखाएको छ, फोटो खिच्नु हुँदैन भनेर लेखिएको छ, तर फोटो पोस्ट गरेको छ। यो पनि सामाजिक सञ्जालबाटै दिएको। यी चिजहरू पनि हामीले एकदमै ध्यान दिनुपर्छ कि गर्नु हुँदैन भने चाहिँ हामीले नगरौँ न, आफ्नो पर्सनल आर्काइभमा राख्यो भने पनि पब्लिकलाई चाहिँ नदेखाउँ, यहाँ सामाजिक सञ्जालमा नआएको, किन यसले गर्दा के भने ए फोटो खिच्नु हुँदैन, फोटो त खिच्न पाइँदो रहेछ भनेको नेगेटिभ म्यासेज चाहिँ जान सक्छ। यो यहाँ मात्र होइन, हामी जस्तै अब मेरो आफ्नै पर्सनल एक्सपिरियन्स यसैबाट पनि पाटन म्युजियममा प्रोफेसनल फोटोसुट गर्न पाइन्छ, पैसा तिरेर पर्मिसन लिएर पाइन्छ। अनि प्रोफेसनल फोटोसुट र फोटोसुटमा फरक छ भन्दाखेरि पनि कतिपयले बुझाउन गाह्रो हुन्छ, कतिपय बुझाउन मान्दैन। अब कतिपयले केसम्म भनिदिन्छ नि, हामी यहीँ बसेको यहाँ हामीले किन पैसा तिर्ने त भन्ने कुरा पनि आउँछ। तर प्रोफेसनल फोटोसुटमा पैसा तिर्नुपर्छ। र यो पाटन दरबार स्क्वायर भनेको हाम्रो मात्र होइन, विश्वको सम्पदा हो, विश्वकै प्रपर्टी हो। विश्वले नै पैसा तिरेर नै आउँछ, विश्वलाई देखाउन नै हामीले यो परिचय दिन लागि पैसा तिर्नुपर्छ भन्दाखेरि कतिपय कन्भिन्स छ, कतिपय कन्भिन्स हुँदैन। अनि फोटोसुटको कुरामा पनि पर्मिसन गर्न पाइन्छ नत्र पाइँदैन, हामी प्रोफेसनलमा पर्मिसन लिनु पऱ्यो नत्र परेन। अनि प्रोफेसर आफू खिचेर जानु प्रब्लम छैन भने चाहिँ यो पनि यदि नो फोटो भनेर राखेको ठाउँमा हामीले जानी जानी फोटो खिचेर अब के हामीले नहुने काम गरेपछि हामी एकदम गर्व महसुस हुन्छ। कहिलेकाहीँ म पनि बच्चा बेलामा म भक्तपुरमा हुर्किएको बसेको, फर्स्ट टाइम बाइक मैले भक्तपुरमा त्यो बेला नो एन्ट्री भइसकेको थियो, जयन्तीको टाइममा बाइक घुराउँदिन्थ्यो। यो धेरै अगाडिको होला, मेबी 56-57 सालतिर होला। फर्स्ट टाइम बाइक चलाएको जयन्ती गएको टाइममा दरबार स्क्वायरमा त्यो हामीले बाइक घुराउनु पाएपछि मलाई एकदमै गर्व महसुस भएको थियो त्यो बेला चाहिँ। अनि अहिले मलाई पिकनिक महसुस त्यो त हामीले नहुने काम गरेर जस्तो लाग्छ, किन ह्युमन नेचर पनि हो, अनि नहुने चिज चाहिँ नभएको चिज चाहिँ खोजी गर्दो रहेछ, यो चाहिँ गर्दा गर्व महसुस गर्दो रहेछ। नो फोटोमा चाहिँ हामीले ती फोटो खिचेर आर्काइभको लागि राख्ने ठिकै हो, त्यसलाई चाहिँ धेरैभन्दा अगाडि चाहिँ त्यसरी सामाजिक सञ्जालमा पोस्ट नगरौँ भन्ने कुरा हो नि। यो क्षमता विकास पनि भनेको अलिकति क्षमता विकास त नगरौँ नभनौँ, यसलाई एउटा सल्लाह सुझाव जस्तै हो नि, यो सबैलाई थाहा भएको कुरा है फेरि। यो अर्को सामाजिक सञ्जालमा आएको च्यालेन्ज र रेस्पोन्सिबल पनि हो नि। च्यालेन्ज के भयो भने चोरीको नेपालीको मूर्ति पेरिस अलपत्र भनेको यो धेरै अगाडि सामाजिक सञ्जालमा भयो, विडम्बना अहिलेसम्म हामीले ल्याउन सकेका छैन। नेपाल सरकार, पुरातत्व विभाग सबैले पहल हुँदा हुँदै पनि विविध कारणले त्यो फिर्ता आउन सकेको छैन, अझ फिर्ता आउने प्रोसेसमै छ। अनि अर्को भनेको अब योलाई म के पनि भन्दिनँ बिचको चाहिँ, अब हाम्रो आराध्य देव करुणामय मत्स्येन्द्रनाथ मीननाथको पद्मित भएर ढोकापाले भएछ भनेको यो कुन बेलाको फोटो भने तपाईँलाई याद पनि होला, धेरैलाई धेरै याद होला। यो सायद 3 वर्ष अगाडिको होला, जुन बेला काठमाडौँ डुबान भयो, वर्ल्ड हेरिटेज डे मनाउने टाइममा यो राखेको थियो। अब यसलाई चाहिँ हामीले अलिकति भन्दाखेरि पनि पोजिटिभली गरे पोजिटिभै हुन्छ, तर यसमा मैले यो गेमको लागि भन्दा पनि मैले त्यसको ब्याक साइडको कुरा राखेको थिएँ। हाम्रो सम्पदामा यसरी पात राखेर कार्यक्रम गर्नुहुन्छ कि हुँदैन त? पर्मिसन त पाउँछ, अघि मैले भनेको छु पाटन म्युजियममा फोटोसुटको पर्मिसन पाए जस्तै त्यो फोटोसुट गर्दाखेरि भिजिटरलाई त डिस्टर्ब त हुनु भएन, होइन, गर्नु पर्यो। तर यो पछाडि जुन टेन्ट यति भद्दा टेन्ट थियो नि, हुन त टेन्ट बरोबर आइन्छ, 2 विक्स अगाडि पनि योगाको प्रोग्राममा लागेकै थियो। ती सम्पदाहरूलाई राख्दाखेरि ती सम्पदालाई हामीले पोजिटिभली हाम्रो सम्पदामा इन्क्रोचमेन्ट नगरौँ, यसरी नगरौँ भन्ने कुरा पोजिटिभली तब हामी सबैले म्यासेज दिनैपर्छ। यो छ हाम्रो सबैको सम्पदा। अर्को यो भर्खरै यो शनिबारको केस हो है, लास्टको फोटो जुन ढुङ्गेधारासँगै त्यहाँ उयोको फल्छ भनेर राखेको, त्यसलाई मैले त्यो उहाँको सही राखेँ किन मलाई राम्रो सबैले राम्रै भएर मैले राखेको, त्यसको कमेन्टहरू त मैले पछि हेरेन। पछि फेरि म त्यति धेरै कमेन्टमा चाहिँ अगाडि बढ्दैन, फेरि कमेन्ट जति अगाडि बढ्यो अरूमा हामी त्यसमै अल्झिँदै जान्छ, त्यसमा भित्र छिर्दै जान्छ, कमेन्ट त्यति हेरेन। यसमा के भन्छ, नेवार समुदायको सिद्धिनखा पर्व काठमाडौँ नेवार समुदायले आज सिद्धिनखा पर्व मनाएका छन्। यस दिन इनार, पोखरी, परम्परा, ढुङ्गेधारा जस्तो पानीका स्रोतको सरसफाइ गर्छन्, तर सरसफाइ क्रममा यति साह्रो ब्रसले घोट्नु उचित छ कि छैन? यसले दुवै म्यासेज, च्यालेन्ज पनि दियो, एउटा राम्रो म्यासेज पनि दियो। यो घोटेको बेलामा घोट्न लाग्दाखेरि म यहाँ पनि थिएँ, म पनि जरुरी थिएँ, नघोट्नु हामीसँग अर्को अल्टरनेटिभ थिएन, म अब घोट्दिनँ भनेर बाहिर निस्किएको थिएँ। पछि फेरि घोटेर त्यो फोटो चाहिँ पछिको फोटो रहेछ, मजाले तार बस्दै गऱ्यो। हामीले सम्पदा संरक्षण गरिरहेछौँ कि विनाश गरिरहेछौँ? होइन, लकिली त्यो धारा चाहिँ अलिकति हार्ड स्टोनले बनेको हुनाले चाहिँ ठिक छ। त्यो सँगै अर्को एउटा सानो कुनामा अर्को मूर्ति थियो, एउटा बहिनीले त्यसलाई घोट्नु गएको थियो, त्यो तार बसेको घोट्न बहिनी त्यसमा नगर, यदि गर्नु छ भने हातले गर या पानीले मात्र छ्याप या अर्को ब्रस लिएर आऊ भन्दाखेरि हुन्छ भन्नुभयो। त्यो सफ्ट स्टोनमा त्यो घोट्यो भने ठ्याक्कै त्यो, किनभने हाम्रो गाउँमा तार बसले घोट्यो भने हाम्रो चाल जो भाँडामा टालिएको त्यसमा गयो भने के हुने जस्तो हुन्छ। यसले गर्दा हामी सामाजिक सञ्जालमा यसले हामीलाई इन्फर्मेसन पनि दियो, जनचेतना पनि दियो, कहिलेकाहीँ आफ्नो छातीमा अलिकति मन पनि दुख्यो, होइन यसो गर्नु हुँदैन कि भन्ने जस्तो पनि लागेको थियो। अर्को सामाजिक सञ्जालको प्रभाव, यो पनि धेरैले धेरै सामाजिक अब सबैले देखेको होला है, यो चाहिँ अहिले सिकागोको म्युजियममा छ। यो पनि सामाजिक सञ्जालबाटै नेपालको हो भनेर चाहिँ हामी सबैलाई थाहा भएको। यदि सामाजिक सञ्जाल नभएको भए सायदै कमै मात्रै थाहा हुने होला, कतिपयहरू थाहा हुन्छ। अहिले पनि केही नभए 8-10 वटा मूर्तिहरू अब नेक्स्ट विक नै फर्किँदैछ युएसबाट। त्यसपछि पाटनको पनि दुईवटा कि कतिवटा मूर्ति छ। सामाजिक सञ्जालको प्रभावले यो पनि राम्रो भएको छ भने अर्को हाम्रो गौतम बज्र सरले यो रुद्रवर्ण महाविहार ओकुबालमा जुन हाम्रो लागि गर्वको कुरा थियो, यो टुडालमा धमिरा आएको भन्ने कुरा चाहिँ उहाँले जब राखिसकेपछि सम्बन्धित निकाय सबैले यसलाई छिटो छिटोभन्दा छिटो चासो दिएर एक डेढ हप्तामा यसको चाहिँ समाधान भएको थियो। That is सामाजिक सोसियल मिडियाको एकदम सुप्रिम पावर। उहाँले सानो 5 लाइनको टेक्स्टले गर्दाखेरि हाम्रो सबैको आँखा खुल्यो र हाम्रो 1400-1500 वर्ष अगाडिको सम्पदाको बस्यो, त्यसलाई हामीले हस्तान्तरण गर्नु पाएर अब पछि फेरि त्यस्तो हुँदैन कि भन्ने हामीले विश्वास गर्न सक्यौँ। यतिसम्म केही छ तपाईँलाई? म छिटो बोलेँ कि ढिलो बोलेँ थाहा छैन, सबै तपाईँहरूले बुझेकै कुरा हो, जस्तो मैले बनाए मात्रै जस्तो लाग्छ। सबै सामाजिक सञ्जाल के हो? यो लास्टमा मैले एक स्लाइड बनाएँ। सामाजिक सञ्जाल प्रभावकारी, कुशल र जिम्मेवारीपूर्वक प्रयोग गर्नुहोस्। त्यति भयो भने हाम्रो संस्कृति सम्पदा मात्र होइन कि हाम्रो समाज समुदाय नै अगाडि बढ्छ। समुदायलाई संसारले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नेमा अलिकति उच्च मूल्याङ्कन हुन्छ। जस्तो सम्पदा संस्कृति धनी छ भन्नु हुँदा, सम्पदा संस्कृति धनी हुँदा हुँदै हामी सामाजिक सञ्जालमा त्यसको चाहिँ राम्रोसँग ब्रान्डिङ गर्न सकेन। अलिकति नेगेटिभ भन्छ, कारको बसको ब्रान्डिङ भयो होइन, सम्पदा माथि चढेको, नफोटो ठाउँमा फोटो गरेको, ती चिजलाई जब हामी नेगेटिभ बस जान्छ भने हामी राम्रै ठाउँमा गयो भने यसलाई चाहिँ एकदमै राम्रो हुन्छ। अन्तमा मलाई यो हाम्रो सामाजिक सञ्जाललाई प्रभावकारी, कुशल र जिम्मेवारीपूर्वक यो तिनवटा भयो भने हामीले हाम्रो सम्पदा संस्कृति मात्र होइन, हाम्रो समुदायलाई एक अगाडि बढाउन सकिँदछ नि। त्यही भएर सामाजिक सञ्जाल भनेको के हो भने effective outreach, audience engagement and promotion पनि हो। इफेक्टिभ आउटरिच भने सामाजिक सञ्जाल यति छिटो पब्लिकलाई चाहिँ हामी चाहिँ आउटरिच पुर्याउँछ कि हामीले भन्दा एक दुईजना रेडियोमा भन्नलाई या कुनैमा टिभीमा त्यो पब्लिक गरिरहन टाइम लाग्ने हुन्छ नि, तर एक पोस्टमा जुन कि अबको हामी लास्टको इलेक्सनदेखि लिएर सबैमा हामीले यसमा हामीले देखिरहेकै हो भने यसमा अडियन्स इङ्गेजमेन्ट जसले जुन चाहिँ सामाजिक सञ्जाल बढी हेऱ्यो उसलाई त्यतिमा इन्फर्मेसन आउँछ नि, त्यसले गर्दा त्यो सबै त्यो एकदमै राम्रोसँग इन्फर्मेसन आउने भएको हुनाले चाहिँ अडियन्स इङ्गेजमेन्ट हुन्छ। अर्को प्रमोसन, अभियसली यसले चाहिँ पोजिटिभली गर्दाखेरि ब्रान्डिङ गर्दाखेरि प्रमोसन चाहिँ पक्कै हुने भयो। मौकालाई धेरै धेरै धन्यवाद, thank you. यसमा तपाईँको केही क्वेसनहरू जिज्ञासा छ भने म प्रयास चाहिँ गर्नेछु।
कसैको केही प्रश्नहरू छ भने?
एकदम सजिलो छ, अघि भने सजिलो र गाह्रो शब्दहरू सामाजिक सञ्जाल सबैले प्रयोग गरेर सबैले थाहा भएको, तर त्यसलाई चाहिँ हामीले यही हो भनेर चाहिँ गर्नु चाहिँ एकदमै गाह्रो चाहिँ हो, त्यही हो। त्यस्तो केही त्यस्तो क्वेसनहरू कुनै छ भने प्लिज।
नमस्ते, मेरो नाम लुमी साके हो। एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागिरहेको थियो कि जस्तै विभिन्न हाम्रो जति पनि मठ मन्दिरका मूर्तिहरू छन् तिनीहरू चाहिँ चोरी भएर विभिन्न देशहरूका सङ्ग्रहालयमा तस्करीका थ्रु गएका छन्। सो त्यसलाई हामी फिर्ता ल्याउन के गर्न सक्छौँ होला? किनभने यो कुराहरू पनि सबै सामाजिक सञ्जालमै कति धेरै आइरहेको छ नि त होइन? सो त्यसलाई हामी कसरी फिर्ता ल्याउन सक्छौँ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। एकदमै यसमा सजिलो पनि छ, गाह्रो पनि छ। यसको सामाजिक सञ्जालै प्रयोग गर्यो। जति पनि मूर्ति आएको छ धेरैभन्दा धेरै सामाजिक सञ्जालको प्रेसर, 100% त भन्दैन, 90% सामाजिक सञ्जालको प्रेसर नै हो। यो मूर्ति फिर्तामा धेरै प्रोटोकलहरू छन्। सबभन्दा पहिला मूर्ति चोरी भएको हो भन्ने प्रुफ हुनु पऱ्यो, त्यसपछि यो हाम्रै हो भन्नु पऱ्यो। त्यसपछि इन्टरपोलदेखि लिएर विभिन्न आफ्नो देशको कानुनहरू हुन्छ, त्यो कानुन सबै फलो गर्दै ल्याउन फिर्ता आउँदैछ, ल्याउँदैछ, अझ केही नयाँहरू पत्ता लगाउँदैछ। धेरै बेला बेला तस्करी नै भएको हो, कुनै कारणले चोरी नै भएर गएको हो। त्यो बेला आर्ट भ्यालु एकदमै महत्त्वपूर्ण थियो, त्यसरी चोरी भएर विभिन्न सङ्ग्रहालयदेखि र प्राइभेट कलेक्सनमासम्म भएको छ भने कतिपयहरू अहिले आएको नयाँ मूर्तिहरू चाहिँ हामीले नै सेल्स गरेर ह्यान्डिक्राफ्टको थ्रुबाट गएको छ भने विशेष गरी मूर्ति ल्याउँदा इन्टरपोल र दुई देशको कानुनले मिलाएर उहाँले चाहिँ हामीले हाम्रै हो भनेपछि यो कानुनले पनि हामीलाई दिनैपर्छ। तर त्यो कानुन दिँदाखेरि युएनको कानुन एउटा छ भने त्यो आफ्नो देशको कानुन जस्तै फ्रान्सको अहिले मैले विद्यार्थीको मूर्ति देखाएको थिएँ जुन फिर्ता आउन सकेको छैन, सकेको छैन। त्यसको लागि चाहिँ हामीले यदि छ भने सामाजिक सञ्जालमा प्रेसर गरेको छ। अहिले जुन प्रेसर भइरहेको छ सिकागोको कन्तिहार त्यो स्टिल प्रेसरमै छ, त्यो आउने कुरा चाहिँ छ।
एउटा प्रश्न, तपाईँ आफै यो सङ्ग्रहालयको जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो सङ्ग्रहालय विषयमा अथवा पाटन दरबार क्षेत्रको विषयमा फेसबुकमा आएका जुन फोटोहरू अथवा कमेन्टहरूलाई तपाईँले कसरी लिइरहनु भएको छ? एउटा अनि मलाई चाहिँ जति जति पनि मान्छेहरू के लेखौँ भन्दाखेरि चाहिँ के होला कि मलाई कसरी समात्ला कि अथवा के मलाई शत्रु होला कि भन्ने त्यो मेन्टालिटी धेरै लाग्छन् सम्पदाको विषयमा। लेख्नै मनमा कोठामा धेरै कुरा गर्छन्, तर त्यो दुई शब्द लेख्नलाई चाहिँ अल्छी बन्छन् होइन। त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ? तपाईँ आफै जिम्मेवार एउटा निकायको मान्छेले जनताको फेसबुक क्याम्पेनलाई कसरी लिइरहनु भएको छ? दुईवटा प्रश्न। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजी। फेसबुकमा आएको कमेन्टलाई म पर्सनली मेरो कमेन्ट चाहिँ म कहिले पनि हेर्दिनँ। फेसबुक कमेन्ट पहिला म पर्सनलमा गएँ, जुन पाटन म्युजियमको जुन पाटन म्युजियम डट पाटनमा आएको पोस्टको कमेन्ट चाहिँ म सबै हेर्छु। यदि त्यो कमेन्ट म जवाफै दिनुपर्ने जस्तो छ भने चाहिँ म पक्कै उसलाई जवाफ पनि दिन्छु र पर्सनली कन्ट्याक्ट पनि गर्नु खोज्छु, प्रयास गर्छु। जस्तै भर्खरै एउटा टुस्टा हो कि के को बारेमा उसले रङ इन्फर्मेसन दिएको थियो, उसले कमेन्ट गर्दाखेरि कमेन्ट पनि उसले हेरेन र मलाई उसले पर्सनली मलाई कन्ट्याक्ट गर भन्दाखेरि उसले कन्ट्याक्ट गरेन। ती चिजहरू चाहिँ गर्छु, तर कमेन्ट चाहिँ एकदमै हेर्छु। त्यो कमेन्टले एकदमै सपोर्ट चाहिँ गर्छ र अझ ऊर्जा पनि दिन्छ र केही हाम्रो मिस्टेक भयो भने हामीलाई करेक्सन गर्नु पनि चान्स पनि दिन्छ। त्यो भएको पनि छ, त्यसलाई हामीले सधैँ फलोअप चाहिँ गरेकै छौँ। जस्तै लास्ट कुनै पनि बेला पाटन म्युजियममा धेरै कहिलेकाहीँ अब डिनरै भइरहेको हुन्छ, त्यस्तो भएको बेला पनि कमेन्ट आएको बेला त्यो कमेन्ट हामीले तुरन्तै त्यसको सम्बोधन गर्छौँ।
नमस्ते सर, तपाईँले हामीलाई यहाँ प्रस्तुति देखाउनु भयो।
नमस्ते,
सामाजिक सञ्जालमा सकारात्मक फोटो वा क्याप्सनहरू पोस्ट गरौँ, नकारात्मक पोस्ट नगरौँ भन्नुभएको छ। त्यसो भए हामी कता गएर यो यसो भएछ है नकारात्मक कुराहरू कहाँ चाहिँ गुनासो पोख्न जाउँ? के हामी सामाजिक सञ्जालमा यस्ता पोस्टहरू नगरौँ?
धन्यवाद। प्रश्न मैले बुझाउन नसके जस्तो लाग्यो। मैले नकारात्मक पोस्ट नगर्नु भने कि नकारात्मक सन्देश जाने पोस्ट नगर्नु भन्ने हो। जस्तै कसैलाई करेक्सन गर्नुपर्ने हुन्छ पोस्ट गर्नै पऱ्यो। जस्तै भनौँ फर इक्जाम्पल कुनै पनि सम्पदामा गजुर खस्या छ, खसेको छ या कुनै केही बिग्रिया छ, यो बिग्रिया छ भनेर त कमेन्ट गर्न सक्नुभयो। मैले भन्नु खोजेको अहिलेको जुन आफ्नै सम्पदामा मिचिरहेको आफ्नो मास पब्लिक मासमा कि त उसलाई लगेर कारवाही गर्नु सबभन्दा राम्रो। एकजनाले हाम्रो सम्पदामा कुल्चिरहेकोलाई चाहिँ फेसबुक पोस्ट गरेर यसले यस्तो गर्यो भनेर सामाजिक राख्नुभन्दा त त्यसो नराखिकन यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसलाई नै पर्सनल व्यक्तिगत गए पनि भयो, एउटा त्यो भयो। अर्को कुरा जुन मैले नो फोटोको कुरा गरेको थिएँ, नो फोटोको फोटो खिचेर हामी पोस्ट गर्दाखेरि त्यसको भ्यालु के भयो त? हामीले लगाएको कानुनलाई नै नियमलाई नै हामी आफूले नै इज्जत जस्तो लाग्छ। कसैलाई करेक्सन गर्नुपर्ने, कसैको मिस्टेकलाई चाहिँ दिनुपर्छ, तर म सकारात्मक भन्छु, नकारात्मक होइन। तर हाम्रैले गरेको गर्नु नहुने चिजहरूलाई जस्तै हामीले भनौँ कतिपय आराधनाको फोटो खिच्नु नहोला, कतिपयहरूको पूजाको, त्यसो यसको लागि सबभन्दा महत्त्वपूर्ण बेस्ट इक्जाम्पल अहिले मेरो माइन्डमा क्लिक भएको दसैँमा हुने बलि प्रथा। दसैँमा कतिपय ठाउँमा बलि हुन्छ, स्पेसली दसैँमा बलि हुन्छ, त्यसलाई हामीले सामाजिक सञ्जालमा नराख्ने भन्छौँ। अर्को यो वर्षदेखि धेरै, यो 2-3 वर्ष अगाडिदेखि धेरै जसो 12 वर्ष नाचहरूमा बलि दिने कहिले कहीँ पनि फोटो खिच्न दिँदैन, फोटो भिडियो खिच्न दिँदैन। ती चिजहरू चाहिँ हाम्रो कल्चर हो, हाम्रो बिलिफ छ त्यसमा, तर त्यो हिंसालाई चाहिँ प्रमोट नगरौँ भन्ने कुरा लाग्छ। मैले क्लियर गर्न सकेँ कि?
यो पाटन सङ्ग्रहालयको प्रमुख भइरहँदा धेरै वर्ष भइसक्यो, तपाईँको अनुभव पनि धेरै बटुलिसक्नुभयो। अब पाटन सहर एउटा आफैमा एउटा ठुलो सङ्ग्रहालय नै हो होइन, यसलाई अब सिटी अफ आर्ट भनेर घोषणा पनि गरिसकेको छ। तर यसो भनिरहँदाखेरि चाहिँ अब जुन हिसाबले चाहिँ प्रचार प्रसार भएर चाहिँ यहाँ पर्यटकहरू गुणस्तरीय पर्यटकहरू आउनुपर्ने हो, त्यो अनुसार चाहिँ नि यता त्यति आगमन भइरहेको देखिँदैन। अहिलेको अब जुन सामाजिक सञ्जालको तर्फबाट जति धेरै फलोवर्सहरू छ उहाँहरूको तर्फबाट यहाँ प्रचार प्रसारमा धेरै चाहिँ प्रभावकारी भएको तपाईँले भनिसक्नु भयो होइन। त्यसले गर्दा चाहिँ अब तपाईँले यो पाटनभरिकै चाहिँ नि विभिन्न विहारहरू छन्, त्यति बहुमूल्य एकदमै चाहिँ नि संसारमै नभएका चाहिँ सम्पदाहरू छन् होइन पाटन सहरमा। संस्कृति अब अमूर्त अमूर्त सम्पदा धेरै छँदैछ। यसको प्रचार प्रसारको लागि तपाईँले अब यहाँ विभिन्न अब स्टेक होल्डरहरू धेरै छन् यहाँ महानगरपालिकादेखि स्थानीय सरकार, उहाँहरूसित चाहिँ नि अब एकदमै छलाङ मारेर चाहिँ नि यो पाटन सहरलाई पर्यटकीय नगरी बनाउनुको लागि तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
धन्यवाद। पाटन पक्कै पर्यटकीय नगरी हो, पर्यटक भन्दा सांस्कृतिक नगरी हो। यसमा त झन् पाटन ललितपुर महानगरपालिकाले तिनवटा तिनवटा क्याटेगोरीहरू, तिनवटा क्याप होल्ड गरिसकेका छ इन्टरनेसनली। एउटा world heritage site, second world craft city, third भर्खरै music of the city, creative युनेस्को creative music of the city. यो तिनवटा क्याप होल्ड गरिसकेपछि र महानगरले यसको प्रचार प्रसार त्यसबाट टुर गर्छ, तर त्यसको हामीले जति दिनुपर्ने हो, जस्तै ह्यान्डिक्राफ्टको कुरा गर्दाखेरि ह्यान्डिक्राफ्टको जति हुनुपर्ने भएको छैन, किन वर्ल्ड क्राफ्ट सिटीको ह्यान्डिक्राफ्ट भनेको जेन्युन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेको हुन्छ। अर्को जुन तपाईँले भनेको जस्तै पाटनमा सबभन्दा प्रथम त पर्यटकको लागि राम्रो टुर रुट नै बनेको छैन। अहिलेको टुर रुट बढीभन्दा बढी जुनको टुरको रुट बनाएको छ लबी मल, पुल्चोकबाट मङ्गल बजारको हामी एक्लै हिँड्न गाह्रो छ, त्यो रुट मिलाउनु पर्ने हुन्छ भने। दोस्रो, पाटनमा यति धेरै चिजहरू छन्, त्यसको प्रचारै भएन, त्यसको हेरिटेज त्यो ठाउँमा टुरिस्ट पुर्याउनलाई हामीले कुनै प्लानिङ नै गरेन भन्छु कि म त। प्लानिङ भयो तर त्यहाँ पुगेन। जस्तै 3-4 वर्ष अगाडि 5वटा हेरिटेज रुट बनायो, त्यसको प्र्याक्टिकल भएन, एउटा रुट बनायो त्यसपछि भएन। प्र्याक्टिकल चाहिँ हामी गर्नु पऱ्यो, सानो सानो टुर प्याकेजहरू बनाएर हामी प्रचार गर्दै जानु पऱ्यो। र आउने टुरिस्टलाई चाहिँ यहाँ आउने जुन टुरिस्टहरू छन् त्यो त माउन्ट टु माउन्ट मार्केटिङमा त आइरहेछन्, उहाँहरूलाई चाहिँ यो यसरी हामी जान सकिन्छ भन्ने कुरा चाहिँ प्याकेज बनाएर सकेसम्म बसाइ लम्ब्याउने किसिमले चाहिँ जानुपर्ने हुन्छ। र त्यसैको लागि अब हामी पाटन महानगर, पाटन म्युजियम र विभिन्न स्टेक होल्डरले चाहिँ अहिले वान रोड टिकट सिस्टमलाई हामीले लागू गर्नुपर्छ भनेको छौँ। जस्तै बुद्ध वर्ण, महाबुद्ध, गोल्डन टेम्पल, अरू अरू कुनै ठाउँमा सबैलाई एउटै टिकट दियो भने अलिकति हाई टिकट प्राइस बढायो भने त्यसपछि बिस्तारै उहाँहरू टुरिस्टहरूले मेरो ठाउँ यो ठाउँ जानु पाउने रहेछ, म जानु पऱ्यो भनेर त्यसरी एउटा प्रेसराइज गर्नु खोजिरहेको छ भने। अर्को भनेको टुर अपरेटर, स्पेसली टुर अपरेटरलाई चाहिँ हामीले एउटा वर्कसप बोलाएर हामी चाहिँ यो प्रडक्ट छ, यो प्रडक्ट छ, अब यसलाई प्रचार गरिदेऊ भन्नुपर्छ। अहिलेसम्म विडम्बना के भने ललितपुरमा half day site seeing, half day पनि कहिले काहीँ दुईवटा स्टेसन हाफ डे, कहिले बौद्ध पाटन हाफ डे, कहिले भक्तपुर बौद्ध हाफ डे हुन्छ, कहिले चाहिँ अहिले भक्तपुर अहिले वान डेमै गइसकेको छ धेरै जसो, कहिले पशुपति पाटन हाफ डे हुन्छ। हाफ डे त हाफको हाफ त गाडीमा आउनु आउँदै जान्छ। त्यसले गर्दाखेरि रुट मिलाउनु एकदमै इम्पोर्टेन्ट छ र आउने टुरिस्टलाई चाहिँ सेटिस्फाई गरेर पठाउनुको लागि चाहिँ त्यो चाहिँ पाटन दरबार स्क्वायर मात्र होइन, टुरिस्टको अरू ठाउँ पनि छ भनेर एक्स्ट्रा टुर प्याकेजहरू डेभलप गरेर र विभिन्न वर्कसपहरू बनाएर चाहिँ हामीले विचार गर्नुपर्छ भने। अझ भनौँ भने नेपालकै विषयमा भनौँ, अहिलेसम्म 1970sको चलेको टुर प्याकेज चलिरहेको छ। 7 डेज टुर भन्छ नेपालको, 3 days Kathmandu, 2 days Chitwan, 1 day Pokhara या 2 डे पोखरा, त्यो चलिरहेको छ। जसलाई हामी गोल्डन ट्र्याकर भनिन्छ। त्यो 1970s भन्नाले आजभन्दा 55 वर्षदेखि चलेको टुर प्याकेज अहिलेसम्म चलिरहेको छ। नयाँ टुर प्याकेज बनाउन चलिरहेको छ। त्यसलाई टुरिज्म बोर्डदेखि विभिन्न संस्थाहरूले अगाडि बढ्दै गएको छ र आशा छ हामीले पनि धेरैलाई इम्पावर गर्दै बसिरहेका छौँ। पाटनमा धेरै छ, चार थुरको जुन छुरको मात्र पनि टुर गर्न सकिन्छ भने बाबाई छुट्टै टुर बनाउन सकिन्छ, हिन्दुजम छुट्टै, बुद्धिज्म छुट्टै टुर बनाउन सकिन्छ। र अझ भनेको अस्ति भर्खरै एउटा हाम्रो जुन अहिले गुइटोमा हेटौँको रिनोभेसन भइरहेको छ, गुइटोदेखि पाटन छुट्टै हेरिटेज टुर बन्छ। झन् त्यसमा जुन भिन्चे बाबालाई जोइन गरेर च्यासललाई जोइन गरेर राम्रो हेरिटेज टुर चाहिँ गराउन सकिनेछ र त्यसको लागि हामी चाहिँ च्यालेन्ज र प्याकेज चाहिँ डेभलप गर्ने भन्नेछौँ।
नमस्ते सुरेश राईज्यू, मेरो पनि एउटा प्रश्न थियो। जुन चाहिँ रुबिन म्युजियममा चाहिँ हाम्रो इबाबहीको थपु पौवा छ भन्ने चाहिँ मान्छेले चाहिँ भनिरहेछ, तर त्यो थपु पौवा जुन चाहिँ हामीले गुलामा राखिरहेको थियो, त्यो थपु पौवालाई चाहिँ हामीले किन लिएर आउन सकेनौँ? त्यो रुबिन म्युजियमलाई प्राइभेट भएर लिन नसकेको हो कि के कारणले चाहिँ त्यो लिन नसकेको, त्यो एउटा म जानकारी लिन चाहन्छु। हस्, धन्यवाद।
त्यसकोमा एउटा प्रश्न तपाईँ छोटोमा भन्नु, ए त्यो हाम्रै हो भनेर प्रुभ गरेर पुरातत्व विभागले निवेदन दियो भने उहाँले त्यसको प्रोसेस गर्नुहुन्छ। तर हाम्रै हो भने प्रुभ हुने हामीसँग फोटोहरू छ कि छैन, फोटो डकुमेन्टेसन यो सबैप्रथम त्यो हाम्रै हो भन्नु पऱ्यो। जस्तै अहिले अब छिटै फर्किने आशामा छौँ, इबाबहीकै नृत्य देवी त्यो छिटै फर्किने आशा, त्यो हाम्रै हो भने त्यसको राम्रो एभिडेन्स के छ भने त्यसकोमा हात छैन, हात चाहिँ यहाँ रहेछ, त्यहाँको मूर्तिमा हात छैन, यहाँको हात रहेछ कि त्यो इन्ट्रेस्टिङ स्टोरी, त्यो हातको कारणले हाम्रै हो भन्न पाएन कि त्यहाँबाट ठ्याक्कै मिलाएर त्यसरी त्यो गर्दाखेरि त्यो हाम्रै हो भनेर प्रुफ सहित हामीले पुरातत्व विभाग निवेदन दिने, पुरातत्व विभागले परराष्ट्र थ्रु सम्बन्धित ठाउँमा एम्बेसी थ्रु युएसमा पुग्छ। रुबिनमा धेरै पनि फर्किन्छ पनि फर्काउन सकिँदैन।
नमस्ते सुरेश सर, तपाईँले भन्नुभयो नि हाम्रो पाटनको जुन एउटा सम्पदाको एक क्षेत्र छ, यसमा त तपाईँले भन्नुभयो बाबई पनि हाम्रो टुरिज्म एरियामा पर्छ। अब यो सङ्ग्रहालयबाट यो पाटन एरियामा जुन बाबैमा एउटा मिचेको केसहरू पनि धेरै छ नि बाबैमा, जसले गर्दा कन्स्ट्रक्सन भइरहेको छ नि, जस्तै सुबाल मसुकालबाट आएको त्यहाँ पनि एउटा केस छ कि के भइसक्यो, त्यो देउता नै निर्माणै कार्य रोकिरहेको छ क्या त्यसले गर्दा, जुन मिचेको दबाबले कन्स्ट्रक्सन इस्युले गर्दा। यसमा यो पाटन सङ्ग्रहालयले के भूमिका खेलेको छ कि छैन, जस्तै त्यो कन्स्ट्रक्सनलाई रिबिल्ड गर्नलाई यसको के भूमिका छ, म त्यो सोध्न चाहन्छु। Thank you.
प्रश्न धन्यवाद। यसमा खासै पाटन सङ्ग्रहालयले त्यसमा भूमिका हुँदैन, त्यस्तो त्यो स्थानीय निकाय र अदालत र यदि त्यो सम्पदा नै मिचेको हो भने यसमा केही केही पुरातत्व विभागको चाहिँ हुनसक्छ। यसमा एकचोटि पुरातत्व विभागसँगै एकचोटि पहल चाहिँ गर्नु पर्ला। सङ्ग्रहालयले प्रमोसन र संरक्षण चाहिँ गर्छ, तर कानुनी बाटोमा चाहिँ अलिकति कमै हुन्छ।
हेलो, मेरो पनि एउटा प्रश्न है। यो अहिले जुन हाल सामाजिक सञ्जालमा जुन व्यापक प्रचार भइरहेछ नि, यो हाम्रो बुङ्गदेवको जुन ढौवाको दायाँ बायाँको जुन के हिजो छ नि, त्यो चाहिँ एक साइडको चाहिँ हरायो अथवा चोरी भयो के भन्ने त्यो जुन सामाजिक सञ्जालमा जुन यो व्यापक हल्ला चलिरहेछ र नभन्दै प्राय लाग्छ कि एक महिना पनि नबित्दै होइन, त्यो दायाँ बायाँ हजार हजारमा चाहिँ दायाँ बायाँ जुन यो हिजोमङ्ग नयाँ रूपमा बनायो, सायद त्यो नयाँ रूपमा बनाएको हिजोमङ्ग त्यो पुरानोभन्दा धेरै नै भिन्न छ र फरक छ, एकदम फरक छ। ताकि त्यसलाई चाहिँ पुरानै आकृतिमा ल्याउनु पर्ने चाहिँ अवस्था थियो। यो पुरातत्व विभागले चाहिँ यो दायाँ बायाँको हिजोमङ्ग त्यति छिटो छिटो चाहिँ हजार हजारले चाहिँ बनाउनुको के तात्पर्य हो र हराएको वा जुन चोरी भएको हो कि के हो, त्यो बारे त्यो सम्बन्धमा हाम्रो पुरातत्व विभागको के भूमिका रहेको छ?
धन्यवाद। यसमा सर्वप्रथम त्यो बनाउने काम चाहिँ गुठी संस्थानबाट भएको जस्तो लाग्यो। त्यो पनि मैले सामाजिक सञ्जाल हेरेर थाहा भएको, त्यसमा चाहिँ आधिकारिक रूपमा चाहिँ म त्यहाँ थाहा छैन, सामाजिक सञ्जालबाटै मैले थाहा भएको थियो। हितीमङ्ग कसरी हरायो के भनेर सामाजिक सञ्जाल मात्र फलो गरेको छु, मैले उहाँसँग डाइरेक्ट कुरा गरेको छैन। त्यो 4-5 वर्ष कोभिड अगाडि कतिपयहरू पाटन म्युजियममै एक्जिबिसन गराएको थियौँ। त्यहाँ त्यसरी एकदम त्यो बिजोग अवस्थामा भएको हुनाले एकचोटि रातो मसिनाको हामी एक्जिबिसन गरौँ भनेर गरेको थियो। पुरातत्व विभाग त्यसको अनुसन्धान भइरहेछ। यसमा पुरातत्व विभाग भन्दा पनि यो प्रहरीसँग बढी प्रशासनसँग बढिसकेको हुनाले यसमा प्रशासनबाटै अनुसन्धान भएको हुन्छ। त्यसमा सायद मलाई त्यति थाहा नभएको कारणले पछि प्रशासनको रिजल्ट आउँदाखेरि हामी बुझ्नुपर्ने हुन्छ। त्यो हतार हतार किन बनायो भनेर त्यो चाहिँ गुठीबाटै त्यसको आन्सर गर्न सक्छ।
अरू कसैको? नमस्कार, मेरो चाहिँ एउटा सानो क्वेसन चाहिँ के भन्छ, एआईबाट चाहिँ त्यो देह प्याखहरू चाहिँ त्यो एडिट गरेर हाल्न पायो कि पाएन भनेर।
बेसिकली त्यो कानुनीको त्यति कुरा त मलाई थाहा छैन, तर मेरो विचारमा एआई भनेपछि अब एआई नै भइहाल्यो। एक्ज्याक्ट आफ्नैमा देवपाखा एडिट गरेर त हाल्नु चाहिँ नपाउने चाहिँ हो। त्यो जसको फोटो खिचेर आफ्नै फोटो खिचेर आफैले फोटो खिचेर आफै क्रिएसन गरेर गर्ने त्यो अर्को कुरा, अरूको फोटोमा चाहिँ त्यसरी गर्नु चाहिँ पाइँदैन। ल धेरै धेरै धन्यवाद। कति बोल्न सके सकेन, म फेरि मौका पाएँ फेरि हामी कुरा गर्छु। प्रार्थना गर्छु।
धन्यवाद पाटन सङ्ग्रहालय विकास समितिका अध्यक्ष सुरेश लाखेज्यूलाई। हामीले धेरै कुराहरू सिक्यौँ उहाँबाट पनि, सामाजिक सञ्जाल दुरुपयोग सदुपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा। अब हाम्रो कार्यक्रमको अर्को चरण रहेको छ माया कदर पत्र र मायाको चिन्ह प्रदान गर्ने। कदर पत्र पाटन सङ्ग्रहालयलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा हामी प्रदान गर्नेछौँ। कदर पत्र पढेर सुनाइदिनु हुन कपिल शाक्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई कदरपत्र बागेश्वरी बेहोरा लेखिएको छ। बोधिचर्या नेपालको आयोजना र ललितपुर महानगरपालिका 11 वडा कार्यालयको सहकार्यमा संस्कृति सम्पदा प्रवर्धनमा सामाजिक सञ्जालको सदुपयोग विषयमा भएको क्षमता विकास कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न पाटन सङ्ग्रहालय स्थित सत्यमोहन जोशी सभा हल स्थान उपलब्ध गराइदिनु महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा श्री पाटन सङ्ग्रहालय विकास समिति मङ्गलबजारलाई धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। भविष्यमा यस्तै साथ र सहयोग अपेक्षा राख्दै यस संस्थाको उत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्छौँ। कपिल शाक्य कार्यक्रम संयोजक, सुनिल महर्जन महासचिव बोधिचर्या नेपाल, अनिल शाक्य अध्यक्ष बोधिचर्या नेपाल। र यो कदरपत्र दिइदिनु हुन पाटन सङ्ग्रहालयका विकास समितिका अधिकृतज्यूलाई म बोलाउन चाहेँ, सुरेश शाक्यज्यूलाई। र अध्यक्षज्यूलाई पनि, सभापतिज्यूलाई पनि यो प्रमाणपत्र दिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए मोइन उके फुटक्यामा होला। उके मु उके असी ओ असी ला अनि ठुटुके असी का ओ असी निका क्याप हँ अन जुइ हँ अन जुइ न सी सी थुन ब्याट्री सिन्जुल कुमाल कुमाल
धन्यवाद। त्यसैले मायाको चिनो प्रदान गरिदिनु हुन बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यज्यूलाई, हाम्रा आजका वक्ता रमेश राज पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
जी भन्नु हँ अन जु ए मला हँ अन असिन
त्यसरी नै अर्का हाम्रा आजका दोस्रो वक्ता सुरेश शाक्यज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन अथवा मायाको चिनो प्रदान गरिदिनु हाम्रा बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यज्यूलाई अनुरोध गर्दछु।
ब्याट्री मेरो चार्ज भोलि झालौँ।
लगभग आजको हाम्रो कार्यक्रम समापनतिर आइसकेको छ। अब आजको हाम्रो यस कार्यक्रममा हाम्रा बोधिचर्या नेपालका अध्यक्ष तथा आजका सभाध्यक्ष अनिल शाक्यजीलाई मन्तव्यसहित धन्यवाद ज्ञापन दिई सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै म आजको उद्घोषक मित्र महर्जनज्यू महर्जन पनि आजको कार्यक्रमबाट बिदा माग्दछु। धन्यवाद।
हँ?
धेरै धेरै धन्यवाद।
उद्घोषक मित्र महर्जनज्यूलाई बोधिचर्या नेपालको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 11 को सहयोग र सहकार्यमा भइरहेको सामाजिक सञ्जालको भूमिका संस्कृति सम्पदा सम्वर्धनमा सामाजिक सञ्जालको सदुपयोग यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैलाई मेरो अभिवादन, नमस्कार। मेरो छोटो मन्तव्य म दिन चाहन्छु। वास्तवमा हामीले आजभोलि संस्कृति सम्पदा र हाम्रो कल्चर बिस्तारै बिस्तारै भुल्दै गइरहेका छौँ मलाई लाग्दछ। जस्तै एउटा उदाहरण म यहाँ दिन चाहन्छु। हामी मत्या भन्छौँ, मत्या सबैलाई थाहै छ। मत्यामा बगी जाने कुरा सबैलाई थाहै छ, थाहै भएको कुरा। राति 3 बजेतिर उठेर बगी जान्छौँ। यो बगी भनेको के हो? बगी भनेको एउटा पुलिसको आर्मीको बगी थाहा छ, अरू त बगी छैन। बगी भनेको अर्थ के हो? अर्थै थाहा नहुने भइसक्यो अहिले हामीले। बगी भनेकै बुगी हो, बगी होइन बुगी। बुगीको अर्थ के हो? बुद्ध गीत। बुद्ध गीत भनेको बुद्धको गीत भजन मार्फत गाउँदै जाने हो। बुद्धको गीतलाई भजन मार्फत सन्देश फैलाउँदै जाने। त्यो कुन समयमा हुन्छ भन्दाखेरि मोस्टली 3 बजेदेखि 6 बजे भित्रमा। त्यो 3 बजेदेखि 6 बजेसम्ममा त्यो बगी किन गएको भन्दाखेरि 3 to 6 भनेको चतुर्थ प्रहर भन्छ। चतुर्थ प्रहर भनेको जम्मा 8 प्रहर मध्ये यो चतुर्थ प्रहर भनेको 3 to 6। यो 3 to 6 मा भगवान बुद्धले आफ्नो सम्बोधि ज्ञान प्राप्त गरेको समय हो। यसैलाई चाहिँ हामीले अब हाम्रो वैदिक धर्म हिन्दू धर्ममा ब्रह्म मुहूर्त भन्छौँ। ब्रह्म मुहूर्त र यो चतुर्थ प्रहर भनेको उस्तै हो। यो समयमा उठेर हामी ध्यान साधना ज्ञान प्राप्त गर्नेतिर लाग्यौँ भने यसबाट धेरै कल्याण हुन्छ। त्यो बेला हामीमा एकदम पोजिटिभ भाइब्सहरू आइरहेको हुन्छ। यो क्षणमा यो समयमा उठोस्, जागोस्, जागरण होस् भन्ने उद्देश्यले यो बगीको चलन चलाएको हो, ताकि उठेर हामी ध्यान साधनामा लागौँ, आफ्नो सही सदुपयोग गर्नेतिर लागौँ भन्ने हिसाबले यो जुन बगी चलाइरहेको हो। अहिले मान्छेहरूले भुलिसकेका छ, अल्छी लागिसकेका छ, उठ्न गाह्रो, निद्रा डिस्टर्ब, आँखा मिची मिची जान्छ, हेर्ने बित्तिकै भुकुको सुत्छ। खासमा बगीको अर्थ बुगी हो। यस्तो कल्चरहरू हामीले यो किन मैले भनिरहेको छौँ भने आज जति पनि हाम्रो स्रोत व्यक्तिज्यूहरूले भन्नुभयो एकदमै राम्रो, एकदमै धेरै हामीले धेरै कुरा सुन्यौँ, धेरै कुरा बुझ्यौँ। यो बुझ्ने मात्रै होइन, यो हामीले पोस्ट पनि गर्दै जानु पर्यो। विभिन्न युट्युब, विभिन्न फेसबुक, यो जुन सामाजिक सञ्जाल मार्फत हामीले पोस्ट गर्दै जाउँ। म पनि यो कुराहरू म रेकर्ड गरी पोस्ट गर्ने भन्ने मेरोमा पनि प्रेरणा जाग्यो कि, त्यही भएर मैले सानो कुरा यहाँ सेयर गर्न चाहेँ। अब यो हामी जति पनि आज एकदमै भव्यताका साथ सम्पन्न भयो, धेरैको सहभागी यहाँ मैले देखेँ। हामी सबैजनाले अब आगामी फेरि एउटा हामी प्रोग्राम राख्ने मेरो दिमागमा मस्तिष्कमा आइरहेको के भन्दाखेरि अब हामीले यहाँबाट जति पनि हामीले सुन्यौँ सिक्यौँ, अबको हाम्रो यो प्रोग्राममा तपाईँहरूबाट यस्तै संस्कृति सम्पदा प्रवर्धनको लागि सामाजिक सञ्जालको उपयोग कसरी गर्न सकिन्छ र तपाईँले के गर्नु भएको छ, विभिन्न फेसबुक मार्फत यदि कोही देख्नु भएको छ भने सेभ गर्नुहोला र यहाँ आएर पालै पालो त्यसको डिस्प्ले गर्नु, युट्युबमा भिडियो रेकर्ड गर्नु, सही सदुपयोग हिसाबले नकारात्मक नगर्नु। र अर्को सरले भने जस्तै हामीले यो नेटवर्किङको विषयमा पनि हामी पक्कै राख्नेछौँ, यो बारे पनि हामी सोच्छौँ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अब धन्यवाद ज्ञापनतिर लाग्नुभन्दा अगाडि म एउटा विनम्र अनुरोध गर्दछु। आजको जति पनि हाम्रो यो भिडियोहरू छ सबै रेकर्ड भएको छ, यो हाम्रो युट्युब च्यानलमा हामीले पोस्ट गर्छौँ र तपाईँहरू सबैले हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि हामीलाई फेरि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनलाई उत्साह होस् र अरूलाई पनि सेयर गरिदिन म विनम्र अनुरोध गर्दै अब धन्यवाद ज्ञापनतिर लागौँ। सबैभन्दा पहिला त वडा नम्बर 11 ललितपुर महानगरपालिका वडा नम्बर 11 का सम्पूर्ण वडावासीहरू, वडा आज बाहिर हुनुहुन्छ, त्यही भएर आज आउनु भएन। उहाँको प्रतिनिधिहरू, वडावासीहरू हामीलाई सहयोग र साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै आजका स्रोत व्यक्ति पाटन सङ्ग्रहालयका प्रमुख पुरातत्व अधिकृत रमेश राज पौडेलज्यू, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै पाटन सङ्ग्रहालय विकास कमिटीका अधिकृत सुरेश लाखेज्यूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। त्यस्तै यो कार्यक्रम सफल बनाउनका लागि सहजकर्ताको भूमिकामा हाम्रा वरिष्ठ पत्रकार सुनिल महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। का साथै विभिन्न सङ्घ संस्थाबाट आज सहभागी हुनुभएका, मैले आज धेरै नै थुप्रै सङ्घ संस्थाबाट प्रतिनिधित्व भएको मैले पाएँ। नेपाल भाषा मङ्काल खलःबाट आउनु भएको छ, नेवाः देय् दबू, बौद्ध युवा कमिटी, जिजिविषा नेपाल, अनि त्यस्तै मैले विभिन्न विज्ञहरू पनि देखिरहेको छु। मैले सायद नाम लिन छुटाएँ भने माफ गरिदिनु होला। सबै सहभागीहरूलाई एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद। त्यस्तै अन्तमा हाम्रो यो स्थान उपलब्ध गराइदिनु भयो पाटन सङ्ग्रहालयलाई, यो ठाउँमा बसेर हामीले यो कार्यक्रम गर्न पायौँ। स्थान उपलब्ध गराइदिनु भएकोमा हृदयदेखि धन्यवाद। त्यस्तै हाम्रो सम्पदा नेपाल टेलिभिजनका बिसन्तर शाक्यज्यू र पत्रकार र फेसबुक लाइभबाट हामीलाई सुनिराख्नु भएको, देखिराख्नु भएकोहरू सम्पूर्णलाई धन्यवाद। र अन्तमा गोलीचर्या नेपालका सम्पूर्ण सदस्य तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मद्दत गरिदिनुहुने सम्पूर्ण सहभागीलाई पुनः एकचोटि धन्यवाद दिँदै सम्पूर्ण कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद। एउटा म सूचना पनि दिन चाहन्छु। बौद्ध युवा कमिटीको आयोजनामा संस्कृति सम्पदा संरक्षणमा युवावर्गको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुँदैछ। बुधबार 2083 3 महिना 8 गते शुक्रबार 5 बजे यही स्थानमा, सरी भोलि हुँदैछ। उक्त कार्यक्रममा पनि सम्पूर्ण यहाँहरूलाई उपस्थिति जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आजको हाम्रो समय भोजी कार्यक्रम खुल्ने रहेको छ। सबैले समय भोजी ग्रहण गरेर जानुहोला। हाम्रो ग्रुप फोटो एउटा लिउँ।